प्रस्तुत छ श्रावण महिनाको 17 गते आइतबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 17 गते आइतबार, तदनुसार इस्वी सम्वत 2026 अगस्त महिनाको 2 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण कृष्ण पक्षको चतुर्थी तिथि बेलुका 9:11सम्म रहनेछ। त्यस पछाडि पञ्चमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र पूर्व भाद्रपदा बेलुका 8:45सम्म रहनेछ। त्यस पछाडि उत्तर भाद्रपदा लाग्नेछ। विष्कुम्भादि योगमा अतिगण्ड योग बेलुका 10:38सम्म रहनेछ। त्यस पछाडि सुकर्मा लाग्नेछ। आनन्दादि योगमा चर योग कर्ण बब पूर्वाह्न 9:25सम्म रहनेछ। त्यस पछाडि कौलव लाग्नेछ। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा कुम्भ राशिमा दिउँसो 2:42सम्म रहनेछ। सूर्योदय बिहान 5:28 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:51 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम दिउँसोबाट उत्तर, चन्द्रमाको वर्ण कालो दिउँसोबाट पहेँलो, बारसुल पश्चिम दिशा, कालराहु उत्तर दिशामा। आज जन्मने शिशुको दिउँसो 2:42सम्म कुम्भ राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको मीन राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा दिउँसो 2:42 अगाडि दक्षिण, त्यस पछाडि वायव्य यानि कि पश्चिम उत्तरको दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै घिउ खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बेलुका 5:08देखि 6:48सम्म रहनेछ। यमगण्डकाल दिउँसो 12:10देखि 1:49सम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 7:11देखि 8:50सम्म रहनेछ। लाभ समय बिहान 8:51देखि 10:30सम्म रहनेछ। अमृत समय पूर्वाह्न 10:31देखि 12:10सम्म रहनेछ। शुभ समय दिउँसो 1:49देखि 3:29सम्म रहनेछ। पुनश्च दोस्रो चरणमा शुभ समय बेलुका 6:48देखि 8:08सम्म रहनेछ र अन्त्यमा चर समय बेलुका 10:49देखि 12:10सम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनको लगभग मध्याह्नसम्म चन्द्रमा ग्रह कुम्भ राशिमा रहनेछ, तर लगभग दिउँसोबाट चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर मीन राशिमा पुग्नेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मीन राशिमा चन्द्रमा ग्रह सँगसँगै शनि ग्रह किक्ति रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा बुध ग्रह रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा सूर्य र बृहस्पति ग्रह किक्ति रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा शुक्र ग्रह रहनेछ भने चन्द्रमादेखि बाह्रौँ भावमा राहु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनु सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 11औं र 12औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको मध्याह्नसम्मको अवधिमा 11औं भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। नयाँ आर्थिक सम्झौता गर्न पाइनेछ।
प्रेम प्रसङ्ग चल्नेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन समेत पाइनेछ। नयाँ योजना बनाउँदा तपाईलाई अपरिचित व्यक्तिको समेत साथ सहयोग मिल्ने खाले अवस्था पनि देखिन्छ। सँगसँगै नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने सम्भावना पनि मध्याह्नसम्म देखिएको छ। तपाईले नयाँ योजना रच्नुहोस्। विशेषतः व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू सक्रिय बन्नुहोस्। आर्थिक क्षेत्रमा राम्रो उन्नति प्रगतिको सम्भावना देखिएको छ। तर मध्याह्न पछाडि चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर जब 12औं राशिमा पुग्छ, द्वादशे केवलम क्षति भन्ने फल प्रारम्भ हुनेछ। खर्चको मात्रा एकाएक बढ्न सक्दछ। आर्थिक तालमेल मिलाउन नसक्दा कता कता मानसिक चिन्ता समेत बढेर जाने सम्भावना देखिन्छ। अरूको लहैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा समेत नलाग्नुहोला। आफ्ना नियमित काम कार्य बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौतालाई रोक्नु उपयुक्त हुनेछ। स्वास्थ्य अवस्था कमजोर बन्ने, मानसिक चिन्ता बढ्ने, खर्चको मात्रा बढ्ने जस्ता सङ्केतहरू देखिएको हुनाले मध्याह्न पछाडि हतारिएर नयाँ काम कार्यको जिम्मेवारी नलिनुहोला, नयाँ कदम अगाडि नबढाउनुहोला। आफूले पहिलाबाट गर्दै आएका नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्र दिन मध्यम व्रत नै मान्नुपर्दछ। मध्याह्न पछाडि अलिकति स्वास्थ्यका कारणले अध्ययनलाई समय दिन नसकिने हो कि भन्ने सम्भावना हो। स्वास्थ्यको ख्याल गर्नुहोस्, अध्ययनलाई समय छुट्याउनुहोस्। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्नसम्म एकदमै शुभ समय रहेको छ। नयाँ जिम्मेवारीहरू लिने, अगाडि बढ्ने गर्नु अत्यन्तै शुभ मानिन्छ। तर मध्याह्न पछाडि भने संयम सजग रहेर इमान्दारीपूर्वक आफ्नो जिम्मेवारीलाई पूर्ण गर्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आर्थिक आगमनका दृष्टिले समग्र दिन अति उत्कृष्ट मान्नुपर्दछ। तर नवीन लगानी सम्झौता गर्दै हुनुहुन्छ भने मध्याह्न अगाडिको समय मात्र, पूर्वाह्नको समय शुभ रहेको छ। मध्याह्न पछाडि बिक्री पक्षलाई मात्रै जोड दिनु उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि थोरै केही मनमुटाव बढ्ने हो कि, परिवारजनको स्वास्थ्यको कारणले चिन्ता बढ्ने हो कि भन्ने सम्भावना छ, त्यो कुरा विचार गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि थोरै खटपट र सामान्य कुरामा पनि विवाद सिर्जना हुने सङ्केत देखिन्छ। संयम सजग रहनुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय कमजोर रहेको हुनाले आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ अवसर प्राप्तिको योग पूर्वाह्नमा देखिन्छ। मध्याह्न पछाडि पहिला थालेका काम कार्यलाई निरन्तरता मात्र दिनुहोला, नवीन जिम्मेवारी र सम्झौता नगर्नुहोला। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको पूर्वार्धको समय अति उपयुक्त छ। नवीन कदम चाल्दा धेरैको प्रशंसा बटुल्न पाइनेछ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत स्वास्थ्यको ख्याल गर्नुहोस्। अन्य पक्ष र धार्मिक क्रियाकलापमा भने सहभागी हुन पाइने सकारात्मकता देखिन्छ। तपाई मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पूर्वार्धको समयमा तपाईको राशिबाट दशम भाव यानि कि दशौं राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनस्यप्सितम भन्ने फल नै मिल्नेछ।
कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हट्नेछन्। नयाँ जिम्मेवारीहरू प्राप्तिको योग समेत देखिन्छ। मान्यजन, अग्रज व्यक्ति, आफूभन्दा ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। ती व्यक्तिहरूसँग तपाईँले सहकार्य गर्न पनि पाउनुहुनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारीहरू बढेर जाने सम्भावना पनि देखिन्छ। पिताको सहयोगबाट थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना पनि बलियो देखिन्छ। तपाईँले विशेषतः पूर्वार्धको समयमा नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँले आफ्ना काम कार्यहरूलाई दायरा बढाउनुहोला, पाएका जिम्मेवारीहरूलाई वहन गर्ने, त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। तपाईँको लागि लाभकारी बन्ने नै सङ्केत देखिन्छ। मध्याह्न पछाडि तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। प्रेम प्रसङ्ग चल्नेछ। प्रेमी जोडी भएर कतै नयाँ ठाउँको घुमफिर अवलोकनमा निस्कने योजना बनाउनु भएको छ भने त्यो समेत सफल बन्ने सम्भावना देखिन्छ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। मनका इच्छा आकाङ्क्षाहरू परिपूर्ति हुनेछन्। पार्टनरसिपमा थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना पनि देखिन्छ। जे होस्, मध्याह्न पछाडि आर्थिक पक्षमा उन्नति प्रगति, नयाँ नयाँ सम्भावना, नयाँ नयाँ अवसर प्राप्तिको योग देखिएको हुनाले कुनै पनि सम्झौता अथवा अवसर प्राप्त भयो भने त्यसलाई पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। अब समग्रतामा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रमा आजको दिन उत्कृष्ट छ। सिकेका कुराहरू चिरस्थायी रहनेछन्, व्यवहारमा उतार्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा बुझ्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। हाकिम वर्ग, नेतृत्व वर्ग, अग्रज व्यक्तिको प्रिय पात्र समेत बन्न सक्नुहुनेछ, विश्वासको पात्र बन्न सक्नुहुनेछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्न सकिने भएको हुनाले पनि नयाँ जिम्मेवारीहरू ग्रहण गर्नु पनि राम्रो हुन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत समग्र दिन उत्कृष्ट नै रहेको छ। अझ मध्याह्न पछाडि नयाँ लगानीका नयाँ नयाँ अवसरहरू प्राप्त हुने सम्भावना देखिन्छ। त्यसकारणले पनि आज आर्थिक क्षेत्रमा विशेष फड्को मार्ने दिन भएको हुनाले तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या आजको दिनमा देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना खटपट भए तापनि त्यो तत्कालै मिलिहाल्छ। सम्बन्ध आज अझ प्रगाढ भएर जाने सम्भावना देखिन्छ। स्वास्थ्य अवस्था क्रमशः सामान्य बन्दै जानेछ। स्वास्थ्यकै कारणले काम कार्य अड्कने सम्भावना देखिँदैन। त्यस्तै गरी तपाईँ कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि नयाँ सम्भावना बोकेर आएको दिन रहेको छ। नयाँ कुनै पनि अवसर प्राप्त भयो भने सामान्य बुझेर त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्ने र धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले आजको दिन मान्न सकिन्छ। गृहिणी व्यक्तिहरू तपाईँले नयाँ योजनालाई अगाडि बढाउँदा आज थालेका काम कार्यले मूर्त रूप लिनेछन् र सामाजिक काम कार्यबाट जस समेत पाइने सम्भावना देखिन्छ। तपाईँ वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई, मिथुन राशि।
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट नवम र दशम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्नसम्म नवम भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता भने कायमै रहन्छ कि भन्ने सम्भावना छ। अल्छीपना त्याग्नुहोला, जागरुक बन्नुहोला। यो समयमा तपाईलाई नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त हुने, पिताको सहयोग प्राप्त हुने, अग्रज व्यक्तिको विश्वास तपाईले जित्न सक्नुहुने जस्ता सङ्केतहरू देखिन्छन्। ती कुराहरूमा सक्रिय रहनुहोला, स्वास्थ्यको विचार गर्नुहोला। विशेषतः सद्बुद्धि प्राप्तिको योग रहेको छ। सद्व्यक्तिसँग तपाईको सङ्गत रहने खाले समय रहेको छ। त्यति न हो, अल्छीपना त्यागेर पूर्व तयारी, पूर्व टिपोट र जागरुकताका साथ अगाडि बढ्न भने आवश्यक देखिन्छ। मध्याह्न पछाडि तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछन्। काम कार्य गर्ने उत्सुकता बढेर जानेछ, जागरुकता बढेर जानेछ। कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सकिनेछ। नवीन जिम्मेवारी प्राप्तिको योग समेत देखिन्छ। कामको सिलसिलामा छोटो रमाइलो यात्रामा समेत निस्कन पाइने सम्भावनालाई नकार्न सकिँदैन। विशिष्ट व्यक्तिसँग, ठूला व्यक्तिहरूसँग सङ्गत बन्नेछ। ती व्यक्तिहरूको सहयोग साथका कारणले गर्नाले पुराना रोकिएर रहेका काम कार्यहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। अनि यो बेलामा विशेषतः तपाईले कुनै पनि काम कार्य आरम्भ गर्नुभयो भने त्यो एकदमै राम्रो हुन्छ। कुनै काम कार्यको योजना बनाइरहनु भएको थियो भने आज मध्याह्न पछाडि तपाईलाई काम थाल्ने, अगाडि बढ्ने खाले समय रहेको छ। यो मौकाको फाइदा उठाउनुहोला। काम गरेर देखाउने समय रहेको छ। सक्रिय बन्न आवश्यक देखिन्छ। समग्रतामा हेर्दा तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि आजको दिन उत्कृष्ट नै मान्नुपर्दछ। तपाईले सिकेका, जानेका, गरेका, बुझेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापबाट समेत तपाईले उच्च स्तर हासिल गर्न सक्नुहुनेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाउनुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धमा थोरै अन्यलता देखिए तापनि मध्याह्न पछाडि जिम्मेवारी बढ्ने, काम गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले, नवीन लगानीका दृष्टिले समेत आजको दिन मध्यम फलदायी रहेको छ। पूर्वार्धमा लगानी मात्र गर्नुहोस्, मध्याह्न पछाडि बिक्री पक्षलाई जोड दिनुहोस्। आर्थिक उन्नति प्रगतिको सम्भावना देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या देखिँदैनन्। अझ परिवारजनको सदस्यको साथ सहयोगद्वारा अप्ठ्यारा परिस्थिति अन्त्य गर्न सकिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पूर्वार्धमा थोरै केही खटपट रहे तापनि मध्याह्न पछाडि सम्बन्ध अझ प्रगाढ भएर जानेछ। स्वास्थ्य अवस्था समेत मध्याह्न पछाडि क्रमशः सुधारको सङ्केत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा नयाँ जिम्मेवारी, नयाँ अवसर प्राप्त हुन्छ। त्यसलाई सामान्य बुझेर ग्रहण गर्ने, अगाडि बढ्ने गर्दा नै तपाईलाई लाभकारी हुने सम्भावना देखिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा काम गरेर देखाउने खाले समय रहेको छ। तपाईको आलोचना गर्ने व्यक्तिहरू पनि काम कार्य देखेर प्रभावित बन्ने र साथ सहयोगमा आउन बाध्य हुनुपर्ने खाले आजको दिन रहेको छ। गृहिणी व्यक्तिहरू स्वास्थ्यको ख्याल गर्नुहोस्। धार्मिक माङ्गलिक कृत्यमा सरिक हुन पाइने र घरमा नयाँ अतिथिको सत्कार गर्न पाइने खाले दिन पनि मान्न सकिन्छ। तपाई मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर, कर्कट राशि।
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट अष्टम र नवम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै दुःख गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउनुहोला। तपाईले गर्नुभएको दुःखको फल अरूले नै लिनेछन्, अब्जसी समय मान्नुपर्दछ। त्यसकारणले कुनै पनि काम कार्य थाल्दा गर्दा विचार पुर्याउनुहोला। अरूको काम कार्यमा तपाईले केही कुरा सिकाउँदा समेत त्यसको गलत नतिजा र गलत परिणाम आउने र त्यसको अब्जस तपाईलाई पर्ने भएको हुनाले बोलीमा समेत विचार पुर्याउन आवश्यक देखिन्छ। तर मध्याह्न पछाडि चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर नवम भावमा पुगे सँगसँगै सकारात्मक ऊर्जा मिल्ने, कामको जस मिल्ने, तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहनेछ। विशेषतः अग्रज व्यक्ति गुरुजनको सरसल्लाह परामर्श लिँदा अझ तपाईलाई सफलता मिल्नेछ। मध्याह्न पछाडि सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत गर्न पनि पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। धेरै व्यक्ति तपाईको कामकला देखेर प्रभावित बन्नेछन् र साथ सहयोगमा आउन पनि बाध्य हुनेछन्। मध्याह्न पछाडि सामान्य शारीरिक आलस्यता कायमै रहे तापनि त्यसलाई त्यागेर जागरुक बन्नुहोला। तपाईलाई नयाँ नयाँ काम कार्यको जिम्मेवारी, नयाँ नयाँ अवसर प्राप्तिको योग मध्याह्न पछाडिको अवस्थामा देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्ध थोरै कमजोर रहे तापनि मध्याह्न पछाडिको समय भने सकारात्मक रहेको छ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समयमा तपाई अलिकति अब्जस तपाईले बिहोर्नु पर्ने सङ्केत देखिएको हुनाले नयाँ जिम्मेवारीहरू नलिनुहोला, बोलीमा विचार पुर्याउनुहोला। मध्याह्न पछाडि भने क्रमशः ती अप्ठ्यारा परिस्थितिहरू साम्य हुँदै जानेछन्, काम गर्ने माहौल पनि बन्नेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले समग्र दिन सन्तोषजनक देखिए तापनि नवीन लगानी र सम्झौताका लागि भने मध्याह्न पछाडिको समय मात्र शुभ रहेको छ। मध्याह्न अगाडि बिक्री पक्षलाई मात्रै जोड दिनुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना खटपट देखिए तापनि मध्याह्न पछाडि त्यो खटपट हराउँछ र सम्बन्ध अझ प्रगाढ भएर जाने सम्भावना देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिनको पूर्वार्धको समयमा अलिकति विवाद उत्पन्न हुने, साना कुरामा पनि धेरै भनाभन हुने जस्ता सङ्केतहरू देखिएको हुनाले तपाईँ आफू लचिलो बन्नुहोला, कम बोल्नुहोला, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। तर मध्याह्न पछाडि यो कुरामा समेत क्रमशः सुधार भइजानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समग्र दिन अलिकति कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिन, विचार पुर्याउन आवश्यक देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत दिनको उत्तरार्धको समय शुभ छ। नयाँ कदम चाल्दा, सम्झौता गर्दा उत्तरार्धको समयलाई नै लिनुहोला। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको उत्तरार्धमा नयाँ सम्भावना, नयाँ अवसर प्राप्त हुनेछ, त्यसलाई ग्रहण गर्नुहोला। गृहिणी व्यक्तिहरू स्वास्थ्यको ख्याल गर्नुहोस्। सामाजिक काम कार्यबाट जस मिल्ने खाले आजको दिन रहेको छ। तपाई कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री विष्णवे नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट सप्तम र अष्टम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ।
पार्टनरसिपमा गरेका काम कार्यबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। विपरीत लिङ्गीको सहयोगमा थालेका गरेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। आकर्षण शक्ति बढ्नेछ। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर प्रभावित बन्नेछन् र तपाईँसँग सहकार्य गर्न आउन बाध्य हुनेछन्। चौतर्फी उन्नति प्रगति र थालेका गरेका काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने खाले समय रहेको छ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट अष्टम भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले काममा जसभन्दा अपजस बढी बेहोर्नु पर्नेछ। बोलीकै कारण विवादमा परिन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा नलाग्नुहोला। कुनै पनि काम कार्यलाई पूर्व तयारी पूर्व रिपोर्टका साथ अगाडि बढाउन समेत आवश्यक देखिन्छ। धैर्यता आवश्यक देखिन्छ। यो बेलामा तपाईँले आफ्नो स्वास्थ्यको विचार गर्नुहोला अनि बोलीमा विचार पुर्याउनुहोला। मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्ध समेत केही खटपट पर्छ कि भन्ने सम्भावना छ। ती व्यक्तिहरूको मान मर्यादामा कमी आउन नदिनुहोला। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब समग्रतामा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्ध केही शुभ रहे तापनि मध्याह्न पछाडिको समयमा भने अध्ययनमा भन्दा बाहिरी कुरामा मन जाने र अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। अध्ययनलाई समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समय शुभ रहेको छ। जिम्मेवारी ग्रहण गर्नुहोला, अगाडि बढ्नुहोला, नेतृत्वगणसँगको सम्बन्ध प्रगाढ बन्नेछ। तर मध्याह्न पछाडिको समय कमजोर रहेको हुनाले तपाईँले गरेको कामबाट सेवाग्राहीलाई चित्त बुझाउन सक्नु हुने छैन। सँगसँगै मान्यजन अग्रज व्यक्ति हाकिम वर्ग समयसँग समेत केही खाले खटपट पर्ने सम्भावना देखिएको हुनाले सजग संयम रहन आवश्यक देखिन्छ। नयाँ काममा हात नहाल्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले समग्र दिन उत्कृष्ट मान्नुपर्दछ। तर नवीन लगानी सम्झौता गर्दै हुनुहुन्छ भने दिनको पूर्वार्धको समय मात्र शुभ रहेको छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि थोरै खटपट पर्ने, सम्बन्धमा केही मनमुटाव आउने हो कि अथवा परिवारजनको स्वास्थ्यको कारणले चिन्ता बढ्ने हो कि भन्ने सम्भावना छ, त्यसलाई विचार गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पूर्वार्धमा शुभ छ, तर मध्याह्न पछाडि खटपट आउने प्रबल सम्भावना देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय कमजोर रहेको हुनाले आहार विहारमा विचार पुर्याउनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडि नयाँ कदम र नयाँ काम कार्यको आरम्भ सम्झौता नगर्नु उपयुक्त हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडि चालेका कदममा विपक्षीहरू सक्रिय रहने र तपाईँको विरोधमा उत्रने सम्भावना प्रबल देखिएको हुनाले नयाँ कदम मध्याह्न पछाडि नचाल्नु उपयुक्त हुन्छ। गृहिणी व्यक्तिहरूले समेत आफ्नो निर्णय गर्दा मध्याह्न पछाडि संयम सजग रहन आवश्यक देखिन्छ। तपाईँ सिंह राशि जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि।
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट छैटौँ र सातौँ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। आजको दिनमा दिनको पूर्वार्धको समयमा छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल नै मिल्नेछ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय पनि मान्न सकिन्छ। विरोधीहरू कमजोर बन्नेछन् भने आफू अगाडि बढ्न सहजताका साथ पाउनुहुनेछ। प्रतिस्पर्धात्मक काम कार्यहरू अथवा कुनै पनि विवादित कृत्यहरू थिए भने त्यो विवादलाई अन्त्य गरेर नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले आजको यो दिनको पूर्वार्ध पनि मान्न सकिन्छ। यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको व्यस्तताका कारणले स्वास्थ्य कमजोर बन्ने, खानपानको तालमेल नमिल्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने विचार गर्नुहोला। मध्याह्न पछाडि सप्तम भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै सप्तमे राजसम्मानम भन्ने फल सुरु हुनेछ। तपाईलाई नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुनेछ। सँगसँगै स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। विपरीत लिङ्गीको सहयोगबाट गरेका थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। प्रेम प्रसङ्ग चल्नेछ। मन मिल्ने व्यक्तिसँग बसेर रमाइलो पल बिताउन समेत पाउनुहुनेछ। सँगसँगै काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। आकर्षण शक्ति बढेर जानेछ। यो बेलामा तपाईले कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने भएको हुनाले मध्याह्न पछाडिको समयमा आज तपाईले महत्त्वपूर्ण निर्णयहरू लिनुहोला, महत्त्वपूर्ण काम कार्य आरम्भ गर्नुहोला। प्रेम प्रसङ्ग चल्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो सफल बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत आजको दिनको उत्तरार्धमा एकदमै बलियो देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रमा आजको दिन शुभ छ। खोजमूलक अध्ययन रहनेछ। पहिलाबाट नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा बुझ्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। बढेका जिम्मेवारीहरूलाई ग्रहण गर्नुहोला। पूर्वार्धमा थोरै खटपट उतार चढाव आए तापनि मध्याह्न पछाडि काम गर्ने माहौल तपाईलाई स्पष्ट रूपमा मिल्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत समग्र दिन उत्कृष्ट छ। तपाईले आज नयाँ सम्झौता गर्नु एकदमै राम्रो हुन्छ। लामो समयदेखि तपाईँको फसेको धन रकम हात लाग्नेछ। आज आर्थिक दृष्टिले विशेष उन्नति प्रगतिकारक समय रहेको हुनाले कुनै पनि आर्थिक रोकिएका कारोबार छन् भने तिनलाई प्रयास पहल गरेर अगाडि बढाउनुहोला। तपाईँ सफल बन्नुहुनेछ। त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ समेत उठाउन सक्नुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य खटपट बाहेक जटिलता समस्या देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको पूर्वार्धमा थोरै खटपट देखिए तापनि मध्याह्न पछाडि सम्बन्ध अझ प्रगाढ भएर जानेछ। स्वास्थ्य अवस्था मध्याह्न पछाडि सुधार भएर जानेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम चाल्दा प्रतिस्पर्धाद्वारा अझ अगाडि बढ्न सकिनेछ भने गृहिणी व्यक्तिले स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक लाभ हुनेछ र माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि।
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट पञ्चम र छैटौं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। सँगसँगै यो बेलामा सद् व्यक्तिसँगको सङ्गत पनि रहनेछ र यो बेलामा तपाईँको मानसिक क्षमताको समेत वृद्धि विकास भएर जानेछ। घरमा नयाँ अतिथिको सत्कार गर्न पाउनुहुनेछ। पुराना रोकिएका काम कार्यहरूलाई प्रयास पहल गर्दा अगाडि बढाउन सक्नुहुनेछ। टाढिएका आफ्ना आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत प्रगाढ भएर जानेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। यो समयमा काम गरेर देखाउने खाले समय रहेको छ। नयाँ अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ।
मध्याह्न पछाडि तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ। जसका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता र स्वास्थ्य कमजोर भने हुन सक्दछ। तपाईको खानपानको तालमेल नमिल्नाले त्यसकारणले स्वास्थ्यको विशेष विचार पुर्याउनुहोला। तर आर्थिक क्षेत्रमा भने उन्नति प्रगतिको सम्भावना देखिन्छ। रोकिएर रहेका आर्थिक क्रियाकलापलाई अगाडि बढाउन सक्नुहुनेछ। सँगसँगै विपक्षीहरू कमजोर बन्नेछन्। आफ्ना कामकार्य एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। सामाजिक काम कार्यबाट धेरै व्यक्तिको मन जित्न पनि सक्नुहुनेछ। र यो बेलामा विशेषतः तपाईले प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले अवसर प्राप्त हुनेछ। त्यो अवसरलाई ग्रहण गर्नुहोला, प्रतिस्पर्धामा निस्कनुहोला र विशेषतः आर्थिक र बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईका लागि उन्नति प्रगतिकारक समय रहेको छ। त्यति न हो, स्वास्थ्यको भने ख्याल गर्नुहोला। अब समग्रतामा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि आजको दिन अति उत्कृष्ट मान्नुपर्दछ। खोजमूलक अध्ययन रहनेछ र सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय अत्यन्तै उत्कृष्ट, नयाँ नयाँ जिम्मेवारीहरू लिने अगाडि बढ्ने गर्नुहोला। मध्याह्न पछाडि सामान्य खटपटका बावजुद, उतार चढावका बावजुद अगाडि बढ्नुपर्ने समय रहेको छ। अडिग रहेर अगाडि बढ्नुहोला। विवाद भए तापनि अन्ततः तपाईँकै पक्षमा जित हासिल हुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत मध्याह्न पछाडिको समय अति उत्कृष्ट छ। पूर्वार्धको समय सन्तोषजनक र मध्यमप्रद नै मान्नुपर्दछ। समग्रतामा आज नयाँ लगानी सम्झौता गर्नु राम्रो मानिन्छ। अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सामान्य उतार चढावका बावजुद पनि सम्बन्ध अझ प्रगाढ रहने, साथ सहयोग प्राप्त हुने सम्भावना देखिन्छ भने परिवारजनका सदस्यको सरसल्लाहमा अगाडि बढ्दा विवाद पनि टाढै रहनेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडि थोरै खटपट पर्ने हो कि भन्ने सम्भावना छ। आफू नै लचिलो बन्नुहोला। पूर्वार्धको समय भने सहमति र सहकार्यमा अगाडि बढ्न सकिनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय कमजोर रहेको हुनाले खानपान आहार विहारमा विचार पुर्याउनुहोला। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा तपाईले नयाँ कदम चाल्दा धेरै व्यक्तिको साथ समर्थन मिल्ने र अगाडि बढ्न सकिने समय रहेको छ। अवसरलाई ग्रहण गर्नुहोला। अनि तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्ध शुभ छ। उत्तरार्धमा भने उतार चढाव र समस्या विवाद निम्तन सक्दछ। गृहिणी व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल गर्नुहोस्। गुमेको धन रकम हात लाग्ने खाले समय रहेको छ। तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट चतुर्थ र पञ्चम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोलीमा विचार पुर्याउनुहोला। सामान्य विवादले नै उग्र रूप लिन सक्दछ। विवादित क्रियाकलापबाट टाढै रहनु राम्रो हुन्छ। कुनै पनि खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा त्यसलाई टुङ्ग्याउनु राम्रो हुन्छ। सकेसम्म नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। अत्यावश्यक छन् भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त हुने सम्भावना देखिन्छ। तर मध्याह्न पछाडि चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर तपाईको राशिबाट पञ्चम भावमा पुगे सँगसँगै सद्बुद्धि प्राप्तिको योग बन्नेछ। टाढिएका आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध क्रमशः प्रगाढ बन्दै जानेछ।
त्यस्तै गरी स्वास्थ्य अवस्था पनि क्रमशः सामान्य बन्दै जानेछ। तपाईँका बिग्रिएका काम कार्यहरूलाई सुधार गर्ने समयको आगमन पनि भन्न सकिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। खोजमूलक अध्ययन रहनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाउनुहुनेछ। तपाईँको बोली बिक्ने खाले समय पनि मान्न सकिन्छ। काम कलाद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने खाले समय पनि मान्न सकिन्छ। तपाईँले आज कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ, शुभ समयको खोजीमा हुनुहुन्छ भने पूर्वार्धभन्दा उत्तरार्धको समय नै तपाईँको लागि उपयुक्त बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्धको समय केही कमजोर र अध्ययनमा भन्दा बाहिरी कुरामा मन जाने समय रहेको छ भने मध्याह्न पछाडिको समय भने सकारात्मक रहेको छ। प्रयास अनुसार सिप सिक्न र बुझ्न पनि सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समयमा विवादको सामना गर्नुपर्नेछ। सामान्य कुरालाई पनि तपाईँले धेरै समय लगाउने, त्यसबाट मान्यजन अग्रज व्यक्ति, हाकिम वर्ग ती व्यक्तिहरूलाई तपाईँले खुसी तुल्याउन नसक्नु नै हो कि भन्ने सम्भावना देखिन्छ। तर मध्याह्न पछाडि ती कुराहरू अट्छन्, काम गरेर तपाईँले देखाउन सक्नुहुनेछ। बिग्रिएका काम कार्यहरूलाई सुधार गर्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पूर्वार्ध शुभ छैन, उत्तरार्धको समयमा बिक्री पक्षलाई जोड दिनुहोस्, नवीन लगानी सम्झौता गर्नुहोस्, त्यसबाट तपाईँले सकारात्मक परिणाम हात लाग्ने सम्भावना पनि देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि सम्बन्ध प्रगाढ बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा र दाम्पत्य सम्बन्धमा समेत पूर्वार्धमा केही खटपट त उतार चढाव आए तापनि मध्याह्न पछाडिको सम्बन्ध भने प्रगाढ भएर जाने सम्भावना देखिन्छ। स्वास्थ्य अवस्था समेत मध्याह्न पछाडि सुधारको सङ्केत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत पूर्वार्धमा नयाँ जिम्मेवारी नलिनुहोला, नवीन सम्झौता नगर्नुहोला, तर उत्तरार्धमा गरेको सम्झौता भने दीर्घकालीन रूपमा फाइदा हुने खाले बन्नेछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत दिनको उत्तरार्धको समयमा नयाँ अवसर प्राप्तिको योग देखिन्छ। गृहिणी व्यक्तिहरू तपाईँले आजको दिनको उत्तरार्धको समयमा यात्रामा निस्कन पाइने र धार्मिक क्रियाकलापमा सहभागी हुन पाइने खाले समय रहेको छ, त्यही अनुसारको तयारी गर्नुहोला। वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस, धनु राशि।
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आजको दिनको पूर्वार्धको समयमा तृतीय भावमा र मध्याह्न पछाडि चतुर्थ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्नेछ। जसअनुसार मध्याह्नसम्मको अवधिमा आर्थिक क्षेत्रमा विशेष तपाईँलाई आर्थिक लाभको सङ्केत देखिन्छ। तपाईँलाई व्यावसायिक क्षेत्रमा समेत फड्को मार्ने खाले समय रहेको छ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध प्रगाढ रहनेछ। नवीन मित्र बनाउन पाउनुहुनेछ। पुराना मित्रजनसँग समेत भेट हुनेछ, घुलमिल हुन पाउनुहुनेछ। पार्टनरसिपमा थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ र काम गरेर देखाउने समय रहेको छ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। यो पूर्वार्धको समयमा कुनै पनि नयाँ अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा नलाग्नुहोला।
पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन समेत आवश्यक देखिन्छ। आवेशमा आएर निर्णय गर्दा पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना छ। यो बेलामा हतारमा निर्णय नगर्नुहोला। नयाँ काम कार्यको आरम्भभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त बन्छ। समग्रतामा हेर्दा अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट तपाईँ विद्यार्थी वर्गका लागि आजको दिनको पूर्वार्धको समय अत्यन्तै शुभ छ, तर मध्याह्न पछाडि भने अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जाने, अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। अध्ययनलाई समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय शुभ छ, नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछन्, बढेका जिम्मेवारीहरूलाई वहन गर्न सक्नुहुनेछ। तर उत्तरार्धको समयमा भने बोलीको कुरा पुर्याउन गाह्रो पर्नेछ अनि हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्ध पनि खटपट पर्न सक्दछ। संयम सजग रहनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत दिनको पूर्वार्ध अत्यन्तै शुभ छ। मध्याह्न पछाडि हतारिएर नयाँ सम्झौता लगानी नगर्नु नै उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि कता कता खटपट पर्ने हो कि भन्ने सम्भावना छ। एकदमै तपाईँ संयम सजग रहनुहोला बोली वचन व्यवहारमा। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत पूर्वार्ध अत्यन्तै शुभ छ, तर मध्याह्न पछाडि सानो सानो कुरामा पनि विवाद निम्तन सक्दछ। लचिलो बन्नुहोला, संयम रहनुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय अलि कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत दिनको पूर्वार्धमा नयाँ सम्झौता गरेर अगाडि बढ्नु राम्रो हुन्छ। पाएको अवसरलाई ग्रहण गर्नु राम्रो हुन्छ। मध्याह्न पछाडि नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत उत्तरार्धको समयमा कता कता आलोचना सहनु पर्ने र नकारात्मक परिणाम मिल्ने भएको हुनाले नयाँ कदम अगाडि नबढाउनु उपयुक्त हुन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनको उत्तरार्धको समयमा हतारिएर नयाँ निर्णय लिने अनि नवीन लगानी सम्झौता गर्ने नगर्नु उपयुक्त हुन्छ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो वा हल्का रातो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आज तपाईँको राशिबाट द्वितीय र तृतीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल नै मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। बोली बिक्ने समय मान्नु पर्दछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ बन्नेछ अनि धर्म दर्शन अध्यात्मतर्फ समेत झुकाव बन्ने खाले समय रहेको छ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ, तर सामान्य शारीरिक आलस्यता अल्छीपनाले गर्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ भने विचार पुर्याउनुहोला। तर मध्याह्न पछाडि तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुगे सँगसँगै काम गर्ने माहौल बन्नेछ, इच्छा शक्ति बन्नेछ, शारीरिक स्फूर्तिको अनुभूति समेत हुनेछ। सँगसँगै पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ अनि कृषि क्षेत्र, पशुपालन, श्रम मार्गबाट सकारात्मक परिणाम मिल्नेछ। विशेषतः मध्याह्न पछाडि गरेका काम कार्यबाट दीर्घकालीन रूपमा आर्थिक लाभ हुनेछ। पुराना मित्रजनसँग मिलन हुनेछ, नयाँ मित्र पनि बनाउन पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। काम गरेर देखाउने खाले समय पनि मान्नुपर्दछ। विशेषतः मध्याह्न अगाडि रोकिएका काम कार्यलाई समेत मध्याह्न पछाडि अगाडि बढाउन सकिने भएको हुनाले समग्रमा आजको दिनमा तपाईले नयाँ योजना रच्नुहोस्, अगाडि बढ्नुहोस्। धेरै व्यक्तिको साथ सहयोग मिल्नेछ, पारिवारिक साथ सहयोग मिल्ने खाले आजको दिन मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्धमा थोरै अल्छी गर्दा पाएको अवसर गुम्ने हो कि अथवा जति सिक्नुपर्ने कुराहरू हो, स्मरण गर्नुपर्ने कुरा हो, त्यति सकिँदैन कि भन्ने सम्भावना छ। तर मध्याह्न पछाडिको समय भयो भने इच्छा शक्ति बढ्नेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धमा केही उतार चढाव आए तापनि मध्याह्न पछाडि भने नयाँ सम्भावना, नयाँ अवसर, नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले आजको दिन रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन अति उत्कृष्ट मान्नु पर्दछ। कुनै पनि नयाँ अवसर लगानीको होस् अथवा सम्झौताको होस् देखियो भने बन्द व्यापारमा लाग्ने व्यक्तिहरू त्यसलाई अगाडि बढाउनुहोला, सम्झौता गर्नुहोला, अगाडि बढ्नुहोस्, लाभकारी समय नै मान्नुपर्दछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव बाहेक जटिलता अथवा विवाद आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य बाहेक उतार चढाव अथवा सम्बन्ध बिग्रने अवस्था आज देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न पछाडि स्फूर्तिको अनुभूति हुनेछ, काम गर्ने माहौल बन्नेछ, काम गरेर देखाउन समेत सक्नुहुनेछ। तपाई गृहिणी व्यक्तिहरूका लागि आज इच्छा लागेको ठाउँमा घुमफिर गर्न पाइने, धन सञ्चय गर्न पाइने, घरमा नयाँ अतिथिको सत्कार गर्न पाइने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन र तपाई श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर देखाउने खाले समय रहेको छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ भने तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा समर्थकहरू थपिनेछन्। मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणेश भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको आफ्नो राशिमा र तपाईको आफ्नो राशिदेखि द्वितीय भाव यानि कि दोस्रो राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गरेर देखाउने खाले समय रहेको छ। इच्छा शक्ति बढ्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको सहयोगबाट गरेका थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सम्भावना देखिन्छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सम्भावना देखिन्छ। इच्छा शक्ति बढ्ने, काम गरेर देखाउने र सकारात्मक ऊर्जा मिल्ने खाले समय रहेको हुनाले यो पूर्वार्धको समयमा कुनै पनि नयाँ अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। लाभकारी समय नै मान्नु पर्दछ। मध्याह्न पछाडि तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तपाईलाई धन सञ्चय गर्ने माहौल बन्नेछ। कुटुम्बजनको सरसहयोगमा थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। अचल वस्तुमा लगानी गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा आफ्नो पक्षमा लाभ मिल्नेछ। बोलीको कदर हुने खाले समय पनि मान्नुपर्दछ। विशेषतः द्वितीय चन्द्रमा ग्रहका प्रभावले सामान्य शारीरिक आलस्यता, अल्छीपना पैदा हुन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले त्यसलाई त्याग्नुहोला, जागरुक बन्नुहोला। तपाईँलाई नयाँ नयाँ अवसर प्राप्तिको योग, काम गर्ने माहौल बन्नेछ, इच्छा शक्ति बन्नेछ। त्यसकारणले यो बेलामा भोलि गर्छु भन्ने बानीलाई त्यागेर जुन जिम्मेवारी प्राप्त गर्नुहुन्छ त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनमा समग्रतामा शुभ समय नै मान्नुपर्दछ। काम गर्ने माहौल बन्नेछ, इच्छा शक्ति बढ्नेछ अनि यो बेलामा सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। काम गरेर धेरै व्यक्तिलाई प्रभावित पनि तुल्याउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्ध अत्यन्तै शुभ, मध्याह्न पछाडि थोरै केही उतार चढावहरू आए तापनि अन्ततः काम सिद्ध गरेर देखाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन अत्यन्तै उत्कृष्ट रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। तपाईँले धेरै व्यक्तिलाई कामकलाद्वारा प्रभावित पनि तुल्याउन सक्नुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या आजको दिनमा देखिँदैन। पारिवारिक सहयोगबाट नै अगाडि बढ्ने समय रहेको छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजको दिनमा प्रगाढताको योग देखिन्छ। दाम्पत्य भएर अथवा प्रेम प्रेमिका भएर कुनै योजना अगाडि बढाउनु भयो भने त्यो सफल बन्न पनि सक्नेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले मध्याह्न पछाडि थोरै शारीरिक आलस्यता, अल्छीपना पैदा हुने हो कि भन्ने सम्भावना हो, त्यसलाई त्याग्नुहोला, जागरुक बन्नुहोला। कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि आज नयाँ अवसर प्राप्तिको योग छ। अपरिचित व्यक्तिले समेत साथ सहयोग तपाईँलाई गर्नेछन्। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै लाभकारी बन्नेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्ध अत्यन्तै उत्कृष्ट छ। मध्याह्न पछाडि सिप क्षमता अनुसारको प्रदर्शन गर्न सक्नुहुन्न कि भन्ने सम्भावना छ। त्यसकारणले नयाँ काम कार्य थाल्नु पर्नेछ भने पूर्वार्धमा नै अगाडि बढाउनु राम्रो हुन्छ। गृहिणी व्यक्तिहरूका लागि धन सञ्चय गर्ने, धार्मिक कृत्यमा सरिक हुने आजको दिन रहेको छ। कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा पहेँलो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भाव र तपाईको आफ्नै राशिमा क्रमशः चन्द्रमा ग्रहले आजको दिनमा भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले खर्चको मात्रा एकाएक बढेर जानेछ। सामान्य कुराका लागि समेत धेरै समय सक्रिय रहनुपर्ने, खट्नुपर्ने खाले समय पनि मान्न सकिन्छ। धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आजको दिनको पूर्वार्धको समयमा आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, अल्छीपना त्याग्नुहोला, फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला, अरूको उक्साटमा नलाग्नुहोला र पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। मध्याह्न पछाडि चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर तपाईको आफ्नै राशिमा आइपुग्नेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल प्रारम्भ हुनेछ। तपाईलाई महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी मिल्ने समय मान्न सकिन्छ। थालेका गरेका काम कार्यबाट धेरै व्यक्तिलाई प्रभावित तुल्याउन पनि सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाउनुहुनेछ। विशेषतः महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। विशेषतः जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, काम गर्ने माहौल बन्नेछ। पति पत्नी बीच अथवा प्रेम प्रेमिका बीचमा केही खाले अमेल थियो भने त्यो पनि हटेर जान्छ र सम्बन्ध अति प्रगाढ बन्ने सम्भावना पनि देखिन्छ। आजको दिनको पूर्वार्धमा अलि खर्चको मात्रा बढ्ने, अनावश्यक काम कार्यमा समय व्यतीत हुने त्यो खाले समय रहे तापनि मध्याह्न पछाडिको समय पनि सकारात्मक छ, काम गर्ने माहौल बन्नेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्धमा अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जाने, अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। तर मध्याह्न पछाडिको समयमा भने अध्ययनलाई सकारात्मक तपाईहरुले अगाडि बढाउन सक्नुहुनेछ, खोजमूलक अध्ययन रहनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धमा अन्यलता देखिनेछ, अब्जस बेहोर्नु पर्नेछ, तर मध्याह्न पछाडि काम गर्ने माहौल बन्नेछ। नेतृत्व वर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। ती व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर समेत तपाईलाई जुट्ने सम्भावना देखिन्छ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू समग्रतामा आजको दिनको आयदर सन्तोषजनक नै रहनेछ, तर नवीन लगानी सम्झौता गर्नुपर्नेछ भने मध्याह्न पछाडिको समयलाई मात्र लिनु उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू पूर्वार्धमा देखिए तापनि उत्तरार्धमा त्यो हराएर जान्छ र सम्बन्ध अझ प्रगाढ भएर जाने सम्भावना देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजको दिनको पूर्वार्धको समयमा अनावश्यक काम कार्यमा अथवा अनावश्यक कुरालाई लिएर विवाद उत्पन्न हुन सक्दछ। सजग संयम रहनुहोस्। मध्याह्न पछाडि पहिला भएको रुष्टता, पहिला भएको रिस राग हराएर जान्छ र सम्बन्ध अझ प्रगाढ भएर जाने सम्भावना देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत पूर्वार्ध कमजोर, उत्तरार्धमा स्वास्थ्यमा सुधार भएर जानेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ सम्झौता र कदम चाल्दै हुनुहुन्छ भने दिनको उत्तरार्धको समयलाई नै उपयोग गर्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको उत्तरार्धको समयमा नयाँ कदम चाल्ने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने समय रहेको छ। गृहिणी व्यक्तिका लागि समेत बेलुकी पख छोटो छरितो रमाइलो यात्रा, घुमफिर, भ्रमणमा निस्कन पाइने सम्भावना देखिन्छ। मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई आजको राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहाँ विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तोता गंगासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाई सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।